हेलो बहिनी, यसलाई चाहिँ अलिक भित्र लगिदिनुहोस् न ल, थोरै भित्र ल, त्यति गरिदिनुहोस् न ल, यसरी नराखिदिनुहोस् न ल। हेर्नुहोस् त, यो अलिकति होइन राम्रो देखिँदैन नि त, हो किन भन्नुहोस् त? हो, नाम चाहिँ?
मेरो नाम भयो अमरनाथ गिरी।
अमरनाथ गिरी। यता घर चाहिँ कहाँ पर्यो तपाईँको?
मेरो घर यो तपाईँको धनुषा, ढल्केबर।
धनुषा
ढल्केबर।
ढल्केबर। अनि यो बाबा चाहिँ कति वर्षदेखि हुनुभयो?
भयो 30-35 साल।
हजुर, 30-35 साल। अलिकति यसलाई भित्र लगिदिनुहोस् न ल साउजी। यहाँ हाम्रो साउजीले यसलाई अलिकति भित्र लाँदै हुनुहुन्छ, अलिकति भित्र, अझै भित्र लगिदिनुहोस् ल। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। यतिखेर म धरान सब्जी मन्डी छेउमा आइसकेको छु र फेरि पनि भन्ने गर्दछु, यात्रुहरू एकदेखि अर्को ठाउँमा जानुपर्ने हुन्छ र तपाईँले कसैले पनि पेटीमा सरसामान नराखौँ, किन भन्दाखेरि सरसामान राख्दाखेरि यात्रुहरू एकदेखि अर्को ठाउँमा जाँदाखेरि लडेर चोटपटक लाग्न सक्छ, तपाईँहरूको सामान फुट्न सक्छ। त्यही भएर कसैले पनि यात्रु पेटीमा चाहिँ सरसामान नराखौँ भनेर आग्रह गर्न चाहन्छौँ। र आदरणीय दर्शकवृन्द, र आफ्नो अगाडि चाहिँ तपाईँले व्यवसाय गर्नुहुन्छ र आफ्नो अगाडि चाहिँ सरसफाइ राखौँ भनेर पनि आग्रह गर्दै अब हामी यात्रु पेटीमा सरसामान नराखौँ भन्दै हामी अगाडि बढ्दैछौँ। अब हेरौँ, तपाईँहरूलाई जे छ त्यही देखाउन लागिरहेछ। अब आदरणीय दर्शकवृन्द, हामी अब सब्जी मन्डीतर्फ लाग्दैछौँ। र फेरि पनि भन्ने गर्दछौँ, यात्री पेटीमा सरसामान कसैले नराखौँ भनेर आग्रह गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यस्तो भिड रहेको छ सब्जी मन्डीमा आदरणीय दर्शकवृन्द। र पनि यो सब्जी मन्डी हिँड्ने बाटोमा चाहिँ कसैले पनि खास गरी बाइक होइन, स्कुटी, सफारी, टेम्पोहरू नलैजाउँ भनेर हामी आग्रह गर्न चाहन्छौँ। किन भन्दाखेरि सब्जी मन्डीभित्र मात्र चाहिँ सामान किन्नुको लागि आएको हुन्छ, सब्जी किन्न आएको हुन्छ होइन आदरणीय दर्शकवृन्द। त्यसैले अप्ठ्यारो हुन्छ यो टेम्पो, सफारी, बाइक, स्कुटी लाँदाखेरि। र भइसक यहाँ एकदेखि अर्को ठाउँमा सब्जी किन्दै किन्दै यात्रुहरू एकदेखि अर्को ठाउँमा जान सजिलो होस् र उताबाट यता आउन सजिलो होस् र सजिलो पनि हुने गर्दछ। र टेम्पो, सफारी, बाइक, स्कुटी लाँदा चाहिँ यहाँभित्र अप्ठ्यारो हुने गर्दछ। हामी आग्रह गर्न चाहन्छौँ फेरि पनि यात्री नै बाटोमा पेटीमा कसैले सरसामान नराखौँ र सब्जी मन्डीभित्र चाहिँ भइसक चाहिँ यो टेम्पो, सफारी, स्कुटी, बाइकहरू कसैले नलानुहोस्, बाहिर राख्दा एकदम राम्रो हुन्छ भनेर आग्रह गर्न चाहन्छु दर्शकवृन्द। आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरानको सब्जी मन्डीमा आइसकेका छौँ र यतिखेर देखिराख्नु भएको छ यहाँ आज निकै भिड रहेको छ। र त्यसै गरिकन हामी फेरि पनि भन्ने गर्दछौँ, कतै पनि धरानको पेटीमा चाहिँ यात्रीले पेटीमा चाहिँ सरसामान नराखौँ, किन भन्दाखेरि यात्रुहरू एकदेखि अर्को ठाउँमा जानुपर्ने हुन्छ। यदि जाँदै गर्दाखेरि लडेर चोटपटक लाग्न सक्छ, उहाँहरूको सामान फुट्न सक्छ फुकेर होइन। अनि त्यतिखेर कसलाई जिम्मा दिने, कसलाई हामीले प्रश्न उठाउने? त्यही भएर तपाईँ हामी सचेत हौँ, यात्री पेटीमा कसैले पनि सरसामान नराखौँ भनेर आग्रह गर्न चाहन्छौँ। र त्यसै गरिकन यो सब्जी मन्डीमा चाहिँ भइसक चाहिँ धेरै यहाँ चाहिँ धरानवासीहरू चाहिँ सब्जी किन्नु आउने गर्दछ। यहाँ चाहिँ टेम्पो, सफारी होइन, अब बाइक, स्कुटी भइसक चाहिँ भित्र नलाएर बाहिर राख्दा राम्रो हुन्छ भनेर पनि हामी आग्रह गर्न चाहन्छौँ। र बाहिर राख्दा चाहिँ किन भन्दाखेरि एकदेखि अर्को ठाउँ, अर्कोदेखि जानु र आउनु, यहाँ यसरी यात्रुहरू चाहिँ सब्जी किन्ने यहाँ ग्राहकज्यूहरू चाहिँ सब्जी किनेर एकदेखि अर्को ठाउँ जानुपर्ने हुन्छ। र यसरी टेम्पो, सफारी, बाइक, स्कुटी राख्यो भने चाहिँ अप्ठ्यारो हुन्छ हिँड्दै सब्जी किन्दै जाँदाखेरि। र फेरि पनि आग्रह गर्न चाहन्छु, सब्जी मन्डीभित्र चाहिँ बाइक, टेम्पो, सफारी, स्कुटी कसैले पनि यो भित्र नछिराउनुहोस् र सब्जी किन्न सहजीकरण बनाइदिनुहोस् भनेर हामी आग्रह गर्न चाहन्छौँ। लौ त लागौँ अब हामी यसतर्फ। आदरणीय दर्शकवृन्द, अब हामी सब्जी मन्डीतर्फ लाग्दैछौँ। भइसक यात्रीनी पेटीमा कसैले पनि सरसामान नराख्नुहोस् भनेर हामी आग्रह गर्न चाहन्छौँ। हेलो सब्जी, नमस्कार। यसलाई अलिक भित्र राखिदिनुहोस् न, यात्रीनी पेटी हो कि सजिलो हुन्छ, अलिकति थोरै भित्र राखिदिनुहोस् त। र यहाँ हाम्रा साउजीहरू हुनुहुन्छ, किन भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यात्रुनी पेटीमा कसैले पनि सरसामान नराखौँ, किन भन्दा एकदेखि अर्को ठाउँ जानुपर्ने हुन्छ। अलिकति यसलाई भित्र लगिदिनुहोस् न ल साउजी। यहाँ हाम्रो साउजीले यसलाई अलिकति भित्र लाँदै हुनुहुन्छ, अलिकति भित्र, अझै भित्र लगिदिनुहोस् ल हजुर, अझै भित्र लगिदिनुहोस् न हजुर। ओ यसरी ल, धन्यवाद साउजी। यता हेर्नु त साउजी, टमाटर कसरी छ केजीको? यो फुलकोपी चाहिँ कसरी छ? ल साउजी, यो यात्री नि पेटीमा चाहिँ सरसामान नराखिदिनुहोस् न है। ल नरिसाउनुहोस् है, सन्चै हुनुहुन्छ? ल ल ल ल साउजी धन्यवाद।
सन्चै छ
हेर्नुहोस् यहाँ टमाटर एकदम राम्रो पाउँछ साउजीकोमा होइन। यहाँ के अरे कोपीहरू पनि पाउँछ, तपाईँहरू आएर किन्न सक्नुहुन्छ। हेलो भाउजू, यसलाई अलिकति भित्र लगिदिनुहोस् न। हेर्नु नि मान्छे हिँड्ने बाटोमा यसरी नराखिदिनुहोस् न ल। हेर्नुहोस् त, यो अलिकति होइन राम्रो देखिँदैन नि त, हो किन भन्नुहोस् त? हो हजुर। अनि भाउजू यो कसरी छ एप्पल चाहिँ केजीको?
220 छ, म 200 गरिदिन्छु तपाईँलाई।
यो 220, 200 रुपियाँ केजी है। यहाँ आउनु होला। यो कोला चाहिँ कसरी छ?
कोला 100 रुपियाँ दर्जन छ।
100 रुपियाँ। अनि यो चाहिँ सुन्तला होइन, कसरी छ यो चाहिँ?
सुन्तला हो। यो 350 छ, तर मिलाइदिएर गरिदिन्छु।
ल यहाँ भाबीको दोकानमा आइदिनु होला। यो चाहिँ ठ्याक्कै आउँदा चाहिँ कसरी आउन सकिन्छ तपाईँको सामान किन्नको लागि?
सामान किन्नु लागि यहाँ ठिक्क चोकमा आयो, चोकदेखि दुई दोकानदेखि यही त हाम्रो
यहाँ जस ताजा फलफुल पाउँछ।
ताजा फलफुल पाउँछ।
ल धन्यवाद। ल भाउजू यो यसो यात्री पेटीमा सरसामान नराखिदिनुहोस् है, धन्यवाद। ल साउजी धन्यवाद है हजुर, thank you हजुर। र आदरण दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ हामीले, यस्तो छ स्कुटीहरू यसरी राखिदिएका छन् होइन, यस्तो छ। हेलो बहिनी, हेलो बहिनी, यसलाई चाहिँ अलिक भित्र लगिदिनुहोस् न ल, थोरै भित्र, ल त्यति गरिदिनुहोस् न ल, नरिसाउनुहोस् है हजुर। ल ल ल धन्यवाद। यो कसरी छ धनियाँ चाहिँ हजुर केजीको? ए केजी अरे मुठाको चाहिँ कसरी छ? 120 रुपियाँ मुठाको चाहिँ। यो चाहिँ कसरी छ मुन्टा चाहिँ? ल है दर्शकबिनहरू यहाँ आएर तपाईँहरूले धनियाँ मुन्टा किनिदिनु होला। ल बहिनी यसरी पेटीमा नराखिदिनुहोस् ल सरसामान है। हवस् त धन्यवाद हजुर। के छ बाबाजी सन्चै हुनुहुन्छ? ल पेटीमा सरसामान राख्नु राम्रो होइन नि त होइन, एकदेखि अर्को ठाउँमा हिँड्नुपर्ने हुन्छ। ल thank you.
बाबाजीले भन्नुहोस् न, बेलुका माल नखानु, बेलुका माल खान्छ, दिउँसो घुम्छ, बेलुका माल खान्छ।
ए माल खानुहुन्छ? माल खानु हुँदैन है फेरि।
तल तल मन्दिरमा गएर विश्वकर्मा मन्दिर।
हो र?
यहाँ विश्वकर्मा मन्दिर, शिव मन्दिर हो।
ल बाबाको नाम चाहिँ के पर्यो तपाईँको नाम? तपाईँको नाम चाहिँ?
मेरो नाम भयो अमरनाथ गिरी।
अमरनाथ गिरी।
घर कहाँ?
यता घर चाहिँ कहाँ पर्यो तपाईँको?
मेरो घर यो तपाईँको धनुषा।
धनुषा?
ढल्केबर, ढल्केबर।
ढल्केबर। अनि यो बाबा चाहिँ कति वर्षदेखि हुनुभयो?
भयो 30-35 साल।
30-35 साल। तपस्या चाहिँ कहाँ गर्नुभयो तपाईँले?
म यता गुवाहाटी कामाख्यामा।
हो ल बाबाजी ल बाई।
ल ल।
ल यहाँ हेर्नुहोस् त, ओहो हेर्नुहोस् त भाउजू, थोरै लगिदिनु नि भित्रपट्टि ल, थोरै थोरै। अन्त सुने हामीले यहाँ देख्नु हो साउजी, हाम्रो साउजी। ल साउजी अलिकति भित्र लगिदिनुहोस् न। हेर्नु नि यहाँ हेर्नु त मान्छेलाई कति गाह्रो भएको छ, यहाँ देख्न सक्नुहुन्छ कति छ होइन सेवाग्राहीहरू होइन ग्राहकहरू। ल तपाईँले यसो भित्र लगिदिनुहोस् त, यसरी हेर्नुहोस् त दर्शक पनि। ल साउजी यो भित्र लगिदिनुहोस् ल। ल धन्यवाद। ल अरू त यो ठिकै छ, हेर्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् यो सब्जी मन्डीमा चाहिँ भइसक्छ यो सफारी, टेम्पो, बाइक, स्कुटी चाहिँ नल्याउँदा राम्रो होइन, किन भन्दाखेरि यहाँ त सब्जी किन्न आएको हुन्छ होइन, सब्जी किनेर लानुहुन्छ होइन साउजी, सब्जी किनेर लाने हो, अप्ठ्यारो हुन्छ नि त बाइक टेम्पो सफारी आउँदाखेरि। ल के छ साउजी? ओहो यो कसरी छ हौ यो केजीको? ओ साउजी कसरी छ यो केजीको? 60 रुपियाँ केजी। ल यो ताजा हो नि होइन, ल ताजा मात्र बेच्नुहोस् है बिचरा हुन्छ। ल आनन्द सुन हामी हेर्दैछौँ यता यता सबैतिर। लु यहाँ को हुनुहुन्छ बहिनी तपाईँको हो? हेलो यो तपाईँको हो? अलिक पछाडि सारिदिनु नि, हेर्नु त आमामा यत्रो छ सेवाग्राहीहरू, अलिक पछाडि सारिदिनु, भरे ठोकेर लड्नु भयो भने होइन। ल धन्यवाद है। म यहाँ तपाईँको सोधिहालेँ। अकबरे चाहिँ कसरी छ तपाईँकोमा केजीको? अकबरे केजी 200 रुपियाँ। ल यहाँ आएर अकबरे तपाईँहरू किनिदिनु होला, एकदम राम्रो राम्रो पाउँछ है। ल यहाँ हाम्रो सेवाग्राही थुप्रै हुन्छ। हवस् त धन्यवाद हजुर। यो पेटीमा सामान राख्नु त राम्रो होइन नि दिदी होइन, यात्रु एकदेखि अर्को ठाउँमा भएर जाँदा जाँदा ठोकिन्छ लड्छ। ल धन्यवाद है, नरिसाउनुहोस् है हजुर। ल के छ साउजी, बिक्री हुँदैछन्? ल ल यार ल बिस्तारै बिस्तारै। ल आदरणीय दर्शकवृन्द हामी यतिखेर सब्जी मन्डीमा रहेका छौँ होइन। अब हामीले अलिक छेउछेउमा के छ साउजी, एप्पल कसरी छ हौ?
एप्पल 200 हो, 180 हो, अनार 400 हो।
यो ल यो ताजा हो नि होइन?
माल्टा हो। ताजा एकदम फ्रेस भर्खरै आएको।
ल हाम्रो ह्यान्डसम साउजीकोमा आएर सामान किनिदिनु होला है। ल बाई। र आदरणीय दर्शकवृन्द यतिखेर हामी सब्जी मन्डीमा छौँ होइन। यतिखेर हामी आग्रह गरिरहेका छौँ कसैले पनि पेटीमा चाहिँ सरसामान नराखौँ र भैसक सब्जी मन्डीमा टेम्पू, सफारी, बाइक, स्कुटी कसैले पनि नल्याउँ, किन भन्दाखेरि यहाँ चाहिँ सब्जी किन्न आउने गर्दछ होइन। त्यही भएर हामी आग्रह गर्न चाहन्छौँ। साउजी यसलाई अलिक भित्र लगिदिनु नि हेर्नु त ठ्याक्कै। ल धन्यवाद साउजी। ल साउजी यो आलु चाहिँ कसरी छ केजीको तपाईँकोमा यहाँ?
100मा 1.5 केजी भुटानी आलु।
100मा 1.5 केजी भुटानी आलु, ताजा हुने होइन?
ताजा, हामी डेली ल्याउँछौँ, डेली बेच्छौँ।
ल। ल साउजी यहाँ आएर चाहिँ तपाईँले भुटानी आलु होइन हजुर? 100मा 1.5 केजी तपाईँहरू किन्न सक्नुहुन्छ हाम्रो सब्जीमा। ल धन्यवाद सब्जी। ल यसै गरिकन हामी किन भन्दाखेरि दर्शकवृन्द तपाईँ हामीलाई थाहा छ होइन, अब सबभन्दा ठुलो भनेको मिठो बोली हो होइन। अब हामीले सबैसँग मिल्नुपर्छ होइन। के छ हौ सर?
ठिकै छ हजुर।
कसरी छ मास्क?
150।
आमामा, कोरोनादेखि अहिलेसम्म बेचिराख्नु भएको छ है। तपाईँको नाम के भयो?
बलराम।
अलिकति मास्क गर्नु त। ए, तपाईँलाई मैले देखिरहेको छु नि। अनि यो कति भयो मास्क बेच्नु थाल्नु भएको?
6 वर्ष भयो हजुर।
6 वर्ष भयो है। मास्क कसरी बेच्दै हुनुहुन्छ गोटाको?
50। ए खुल्ला?
अँ खुल्ला एउटाको।
5 रुपियाँ।
5 रुपियाँ गोटा। ल thank you है। ल एकदम राम्रो। उहाँहरूकोमा आएर मास्क किनिदिनु होला। यहाँ हामीले देख्न सक्छौँ। हेलो साथी, अलिकति तानिदिनु नि त, बडा लड्नु सक्छ, अलिकति भित्र तानिदिनु त थोरै। यहाँ हेर्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द, अलिकति थोरै तानिदिनुहोस् न ल भित्र। ल के छ, सन्चै हुनुहुन्छ? यो चाहिँ कसरी छ साग? हो ल, ताजा पाउँछ नि होइन? ल यसलाई भाइ अलिक यसलाई पनि भित्र तानिदिनु थोरै, अलिक भित्र तानिदिनुहोस् ल यसलाई। ल यहाँ आएर टमाटर होइन, साग धनियाँहरू राम्रो राम्रो पाउँछ, तपाईँहरू आएर किनिदिनु होला है। ल हात हल्लाइदिउँ साथी। ल बाई यार। ल ल आदरणीय दर्शकवृन्द, हामी अगाडि बढिरहेको छौँ। यहाँ दालहरू पाउने गर्दछ र हामी सबैलाई आग्रह गर्दै नै हिँडिरहेका छौँ आदरणीय दर्शकवृन्द, किन भन्दाखेरि नरम बोल्नुपर्ने हुन्छ होइन। आमामा अकबरे त हेर्नुहोस् त आमा, आमामा कस्तो टल्केको बाफ्रे। ल ल आमा, यो भइसक्छ, पछाडि लगिदिनु होला होइन। अब हामी आग्रह गर्न चाहन्छौँ। के छ सर, सन्चै हुनुहुन्छ? ड्युटी हुँदैछ? ल सर, ल ल ओके बाई। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर म धरानको सब्जी मण्डीमा रहेका छौँ र त्यसै गरिकन सब्जी मण्डीभित्र चाहिँ खास गरी सेवाग्राहीहरू चाहिँ होइन सब्जी किन्नको लागि आउने गर्दछ। यहाँ चाहिँ टेम्पू, सफारी, बाइक, स्कुटी नाना थरी हालिसकेपछि चाहिँ एकदेखि अर्को ठाउँमा सब्जी किन्दै किन्दै जाँदा चाहिँ अप्ठ्यारो हुन्छ। त्यही भएर तपाईँहरू बाइक, स्कुटी, सफारी, टेम्पू चाहिँ भइसक्छ यो भित्र नल्याउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ होइन, आग्रह गर्न चाहन्छौँ। र त्यसै गरिकन फेरि पनि भन्ने गर्दछौँ, यात्रुन पेटीमा कसैले पनि सरसामान नराखौँ। यात्रुन पेटीमा सरसामान राख्दाखेरि एकदेखि अर्को ठाउँमा जाँदाखेरि यात्रु ठोकेर लड्न सक्छ, तपाईँहरूको सामान फुट्न सक्छ, जिम्मेवारी कसले लिन्छ होइन त? होइन दाजु, यात्रुन पेटीमा सरसामान नराखौँ होइन त? ल हाम्रो दाइ पनि हुनुहुन्छ। भन्दै लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरण पनि आइसकेको सो जानकारी गराउन चाहन्छौँ। र सबभन्दा ठुलो भनेको हामी मिठो बोल्नु नै हो होइन, हो कि भन्नुहोस् त? हामीलाई ईश्वरले मुख दिएको छ, बोल्ने मिठो दिएको छ, हामी सबैसँग मिल्नुपर्छ होइन। होइन, रिसाएर कराएर त हुँदैन त होइन। अब के गर्ने त होइन, अब उहाँहरूको पनि व्यवसाय हो, अब दुई चार पैसा हुन्छ कि भनेर व्यवसाय गरिरहेको छ होइन। तर हामी भनेको अब एउटा सचेतना जगाउने मात्र मिडियाको काम भनेको सचेतना जगाउने, यसरी गर्नुपर्छ है भन्ने मात्रै हो दर्शकवृन्द। हामीले हप्काइ धप्काइ यसरी गर उसरी गर भन्ने हाम्रो अधिकार छैन। तर हामीले चाहिँ ओहो तपाईँले चाहिँ पेटीमा चाहिँ सरसामान नराखिदिनु होला, तपाईँले अलिकति सारिदिनु होला होइन, राम्रो काम गरिदिनु होला। पेटीमा सरसामान राख्दा चाहिँ यात्रुहरू आएर ठोकिन्छ, तपाईँको सामान फुट्न सक्छ भनेर हामीले एउटा सजेसन सल्लाह दिने मात्र काम हो होइन मिडियाको। के छ गुरु? पेटीमा सरसामान नराखौँ होइन हजुर? ल यहाँ हाम्रो गुरु हुनुहुन्छ। ल हात हल्लाइदिनु गुरु। ल ल आदरणीय दर्शकवृन्द, लगभग हामी कार्यक्रम अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ। यहाँ टेम्पोहरू रहेको छ होइन, अटो रिक्साहरू तपाईँले प्रशस्त मात्रामा हुन्छ। कस्तो भयो दसैँ गुरु? दसैँ ठिक भयो नि गुरु होइन? निकै मुडप देखिन्छ त आज। ल ल गुरु ल ल अब आदरणीय दर्शकवृन्द, अब आजको यस पेटीमा सरसामान नराखौँ भन्दै अहिलेको लागि म बिदा मान्न चाहन्छु। सबैको दोस्त नमस्कार र हाम्रो नमस्कार अनलाइन टेलिभिजन हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैको जय होस्, thank you. ओहो काका, हेपुला हाम्रो काका हुनुहुन्छ है। काका त हेरिदिनु पऱ्यो, हात हल्लाइदिनु पऱ्यो। ल ल ओके। अनि त्यहाँदेखि स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
सबैलाई नमस्कार मेरो तर्फबाट पनि।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
ओहो, यहाँ माया धराने बेसार।
माया धराने बेसार।
कतिको बिक्री हुँदैछ दाजु?
शुद्ध अर्ग्यानिक बेसार। जाँदैछ हौ भाइ अलिअलि, यसो होइन, यसो एक दुई प्याकेट दिनमा दुई चार प्याकेट, चार पाँच प्याकेट त्यस्तो हिसाबले जाँदैछ।
जाँदैछ है। हेर्न सक्नुहुन्छ तपाईँ पनि आएर किन्न सक्नुहुन्छ है।
अस्ति अब नगरपालिकाको अनुगमनमा होइन, त्यो बाहिरको त्यो मिसावट बेसार त सबै फालिदियो नि त, तर यो चाहिँ शुद्ध अर्ग्यानिक बेसार छ होइन। अब दाम कसै कसैलाई महँगो भयो भने तर अर्ग्यानिक हिसाबले यो खर्च सबै हिसाबले गर्दाखेरि महँगो होइन, एकदम रिजनेबल प्राइसै छ अहिले भन्दा होइन।
अब सस्तो पनि बेच्दा अब काम गर्नेहरूदेखि लिएर सबैलाई पनि दिनु पर्यो, कृषकलाई दिनु पर्यो। गर्दाखेरि अब होइन ठिकै छ प्राइस, त्यति खासै महँगो होइन। त्यो विषयमा चाहिँ के भन्नु अब होइन, अब उहाँले के गरेर खोल्नुभयो, अब के अरे माथि पुग्नको लागि पार्टी नै चाहिन्छ भनेर खोल्नु भएको, त्यो ठिकै छ, उहाँले खोल्नु भएको। होइन।
कतिको खुसी हुनुहुन्छ मेयर हर्क साम्पाङज्यूले सम संस्कृति पार्टी खोल्नुभयो?
गर्छु भन्ने मान्छेले त जे गरे पनि खुसी नै हुनुपर्छ नि।
एकदम खुसी हुनुहुन्छ है।
गर्छु मान्छे, देशलाई गर्छु भन्ने मान्छे हो उहाँ होइन। अब जे अब उसले अब पार्टी उहाँले पनि देख्नुभयो होला, पार्टी बेगर त अब केही नहुने रहेछ। अब बहुत दलीय व्यवस्था छ होइन, लोकतन्त्र छ, गणतन्त्र छ। अब उहाँले सोचेरै गर्नुभएको यो कुरो। अब पार्टी खोलेर अगाडि अब एक्लै एक्लै नगरेर अब समूह बनाएर जाउँ भनेर चाहिँ उहाँले गर्नुभएको राम्रै होला, भविष्यमा पनि राम्रै हुन्छ।
अनि 84मा तपाईँको नै अध्यक्षको दावेदार हुने सम्भावना देखिन्छ त?
त्यो होइन होइन होइन, त्यो कसले भनेको छ र? मैले भनेको थिएँ र? छैन, त्यो समयले मागेको खण्डमा हुने हो।
समयले मागेन अध्यक्ष पदको लागि दिनुहुन्छ 84मा?
समयले मागेको खण्डमा हुनु, समयले मागेको खण्डमा होइन। समयले के भन्छ, कथा वस्तुले के भन्छ, अध्यक्ष मात्रै हो कि अझै माथि जान्छ कि होइन, त्यो होइन। त्यो के त्यो अहिले भन्ने कुरो होइन क्या, त्यो 84 85 भन्ने कुरो त्यो हामी भनेको क्विक निर्णय गर्नुपर्छ क्या होइन। आवश्यक परेको खण्डमा हानिदिइहाल्ने हो, त्यहाँ निर्णय नै त्यो लेखेको छैन त्यस्तो केही पनि, कसले लेखेको छ त्यो आफ्नो यसो मनको बह पोखेको मात्रै हो, त्यस्तो लेखेको होइन।
फेसबुकमा त कडा लेख्नुहुन्छ नि तपाईँ।
मनको बहहरू यसो पोखिन्छ कहिलेकाहीँ अब होइन, देशको दुर्दशा देख्दाखेरि।
अहिले घन्टाघरमा छौँ दर्शक पनि यहाँ देख्न सक्नुहुन्छ होइन। दिनभरिमा घन्टाघरमा चाहिँ कति जति हुन्छ नि कलेक्सन हुन्छ हौ दाजु?
त्यो एक्ज्याक्टली त्यति भन्नु सकिँदैन। अब अस्ति अब बर्खाको समयमा घट्यो, बर्खाको समयमा घट्यो होइन।
धेरैमा कति, थोरैमा कति दाजु? हजुर,
अब अहिले अलिअलि अब इन्क्रिज हुँदैछ, बढ्दैछ, अब फेरि बढ्ने सिजन बढ्ने हुँदैछ।
धेरैमा कति, थोरैमा कति दाजु?
अब थैलेमा 2-3 हजार पनि भयो, 4-5 हजार पनि भयो, 8-9 हजार पनि हुन्छ, 10, 12, 13 हजार पनि हुन्छ कहिले, त्यसरी हुन्छ नि।
थोरैमा चाहिँ कति हुन्छ दाजु?
थोरैमा हाम्रो 3 हजार 4 हजार हुन्छ।
हो, यो दिनभरिमा जस्तै घुम्नको लागि थुप्रै आउँछ नि, धरानदेखि बाहिरको मान्छेहरू पनि आउँछन् थुप्रै घुम्न।
आउँछ बाहिरदेखि, धरानको भन्दा पनि बाहिरकै त हो। अब कहिले प्रायः सबै नै अब आउँछ।
कुन कुन ठाउँको आउने रहेछ दाजु?
अहिले अब हाम्रो नजिकै, अब नजिकै यहाँको नजिकै जिल्लाहरूकोहरू मान्छेहरू आउँछ होइन।
हजुर,
अब खै अब सिजनमा अब त्यो जुन अब भिजिट गर्ने बेला भनेको चाहिँ अब नेपाल पश्चिमदेखि पनि आउँछन्, दार्जिलिङ सिक्किमदेखि पनि आउँछन् होइन, त्यस्तै छ यहाँ।
त्यस घुम्नको लागि आइबसेको हुन्छ। नेपालदेखि बाहिरको मान्छेहरू पनि आउँछन् घुम्नको लागि।
आउँछ, इन्डियाबाट पनि आउँछ, इन्डियाबाट पनि
अब यो घन्टाघरभित्र जति अहिले घन्टाघर माथि चढेर होइन घुम्नको लागि आएर चाहिँ यहाँ अझै पनि हुन्छ नि घुम्नको लागि त्यस्तो चिजहरू केही छ बनाउनु मिल्छ अझै आकर्षण घुम्नको लागि के गर्न सकिन्छ यहाँ अझै पर्यटकलाई आकर्षण गर्नको लागि घन्टाघरभित्र?
मिल्ला नि, अब गऱ्यो भने मिल्छ, गर्नुपर्छ छ। अब केटाकेटीहरूको यसो यहाँनिर माथितिरपट्टि प्लेइङ एरिया बनाइदियो भने राम्रो हुन्थ्यो होइन। प्लेइङ केटाकेटीलाई 40 रुपियाँ दुईजनाको यसो प्लेइङ एरिया, केटाकेटी भोलाउँछ, बजार आउनेले भोलाउँछ नि त, केटाकेटीहरू भोलाउने घुम्ने
केटाकेटीहरूको यस्तो चाकली चुक्लीहरू यस्तो उफ्रिनेहरू।
केटाकेटीको लागि, ठुलो मान्छेलाई त परेन, केटाकेटीको लागि माथिल्लोपट्टि बनाउनु 40।
हस् त, ल धन्यवाद दाजु। यहाँ देख्न सक्नुहुन्छ माया धराने बेसार म यतापट्टि लागेँ। ओहो दाजु नमस्कार, ल सन्चै हुनुहुन्छ?
सन्चै छ त हौ। हजुर, के सोध्न आँट्नुभयो फेरि मलाई?
एउटा सोधिहालौँ भनेर ठाक्राका नि। मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्नुभयो, सम संस्कृति पार्टी, कस्तो लागिरहेको छ तपाईँहरूलाई?
अब हामीलाई त के लाग्नु र, उहाँको लागि ठिकै होला होइन। अब पार्टी त खोल्नुभयो, भोलि के हुन्छ भन्ने कुरा त अब हामीलाई थाहा हुँदैन। हामी त एउटा सानो व्यक्ति हो।
कतिको खुसी हुनुहुन्छ त मेयर साहबले खोल्दै गर्दाखेरि?
अब खुसी र दुखी भन्ने कुरै छैन यहाँ होइन। खुसी हुनुको पनि कुनै औचित्य छैन, दुखी हुनुको औचित्य छैन। यो समय परिस्थितिको माग हो, जे हुन्छ त्यो सही र
मेयर हर्क साम्पाङज्यूको चाहिँ काम कस्तो लाग्छ तपाईँलाई?
अनि यो धरानको सन्दर्भमा त राम्रो छ नि।
राम्रो छ है, सन्तुष्ट हुनुहुन्छ। ल दाजु के भन्न चाहनुहुन्छ? मेयर साहबले पार्टी खोल्नुभयो।
अब पार्टी खोलेको त राम्रो, चलाउनु सके राम्रो, अध्यक्ष हाँक्नु सके राम्रो। अब अध्यक्षलाई नै उसिनेर अर्को चेलाहरूले अध्यक्ष बन्छु भन्ने नि हुन्छ होइन। अब सबैलाई चित्त बुझाएर अध्यक्ष भएर गरी खाएको त राम्रै हो नि होइन र। अब संसारमा चलेको कुराहरू राजनीतिक कुरा के छ भने
हजुर, मेयर हर्क साम्पाङज्यूको चाहिँ काम कस्तो लाग्छ दाजु तपाईँलाई?
अब काम उहाँले के कति गर्नुभएको छ मैले राम्रो बुझेको छु होइन। अब उहाँले के कति उहाँलाई पनि बुझेको छ होला होइन। अब यसको विषयमा बेसी व्याख्या नगरौँ, पोल खोला खोला नगरौँ होइन। काम उहाँले कति गर्नुभएको छ उहाँलाई थाहा छ, मैले कति गरेको मलाई पनि थाहा छ।
जस खुसी नै हुनुहुन्छ।
अब हामीले उहाँले काम गरेर लगे अझै राम्रो हो होइन, अझै मिलाएर लगे राम्रो हो।
हजुर, ओके।
पार्टीको अध्यक्ष भएर जितेर लागे राम्रो हो। अब अझै जितेर लानुहरू अब धरानमा के अरे यहाँ पहिलादेखि नै राईहरूले जितेर लगेका छन्।
अरूहरूले जितेको पनि राम्रो हो, हामीले नराम्रो भन्दैन।
दाजु, दसैँ कस्तो भयो दाजुको? दसैँ राम्रै हो।
दसैँ राम्रै छ।
ल त दाजु, दाजु नमस्कार। ल ओहो सर नमस्कार।
सर नमस्कार।
सन्चै हुनुहुन्छ? पढ्दै हुनुहुन्छ?
हजुर सर, यो कोर्स
यो के पढ्दै हुनुहुन्छ अलिकति?
यो सर मेरो यो सोसियोलोजी हजुर।
सोसियोलोजी। यसमा चाहिँ के रहेछ अलिकति जानकारी दिनुहोस् न। यो
यहाँ चाहिँ यो नेवारी समाजहरू, तपाईँको
निकै अध्ययन गरेको देखिन्छ क्या
यो जाति व्यवस्थाहरू, तपाईँको यो जयसिद्धि मल्लले बनाएको भन्ने कुराहरू, त्यस्तै कुराहरू हेर्दैछु।
ओके, त्यसै गरी मेयर हर्क साम्पाङजीले पार्टी खोल्नुभयो, संस्कृति पार्टी होइन, कस्तो लागेको छ हजुरलाई?
होइन, मलाई त राम्रो लागेको छ।
राम्रो लागेको छ।
जस्तै अरू अरू जस्तै पार्टी बनाउने त धेरैले बनाइरहेको छ नि पार्टी, तर पार्टी बनाउँदाखेरि अरूले चाहिँ त्यो देखाउने दाँत र चपाउने दाँतमा चपाउने दाँत चाहिँ नदेखाएर देखाउने दाँत मात्रै देखाएर चाहिँ पार्टी खोल्थ्यो नि, एउटा उद्देश्य के भन्दा त हर्क सरले चाहिँ त्यो चपाउने दाँतै देखाएर पुरै पार्टी खोलेर उहाँले चाहिँ अब राम्रो काम
खुसी हुनुहुन्छ। मेयर हर्क साम्पाङजीको काम कस्तो लाग्छ तपाईँलाई?
राम्रै लाग्छ उहाँ सफल हुनु नहुनु चाहिँ अब के छ, उहाँले चाहिँ अब राम्रो गर्छु भनेर पुरै चपाउने दाँतै देखाएर अगाडि बढ्नु भएको छ।
राम्रो छ है। लागि पर्नु पर्छ। हवस् त, धन्यवाद है। ल आदरणीय दर्शकवृन्द, हामी यतिखेर ठ्याक्कै यहाँ घन्टाघरमा घन्टा मुनि रहेका छौँ र यहाँ हाम्रो घुम्न आएकोलाई पनि हामी सोधेको छौँ, उहाँले आफ्नो किसिमको विश्लेषण गरिसक्नु भएको छ। आदरणीय दर्शकवृन्द, लगभग अब फेरि यहाँ हामीले देख्दैछौँ अनुप दाइले पैसाको बिट्टा छ त हौ दाजु। ल त दाजु, ल भाइ, ल धन्य, ल thank you.
अब दसैँको चाहिँ शुभकामना सहित अब आउँदै गरेको तिहार, छठ पर्व, अब उधौली उभौली, सम्पूर्ण आउँदै गरेको चाडपर्वको सम्पूर्ण विदेशमा रहनुभएका आफन्त साथीभाइहरू तथा स्वदेशमा रहनुभएका आफन्त साथीभाइहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। त्यही मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। पिपल्स अफ धरान, कविता लिम्बू।